नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। ल अब हेरौँ फेरि बाँकी पार्टिकलहरू। 9 नम्बरमा टो भनेको र सँग मा है, यो तीनवटै अर्थ दिन्छ यो टो भन्ने पार्टिकलले। अब हेरौँ नम्बर 1 को उदाहरणमा यासुमी वा दोयोबी टो निचियोबी देश, बिदा शनिबार र आइतबार हो है। यो बीचको टोले चाहिँ र को अर्थ दिएको छ। अब 2 नम्बरको उदाहरण हेरौँ। वातासी वा रिङ्गो टो म स्याउ र मिकान ओ टाइमास सुन्तला खान्छु, मैले स्याउ र सुन्तला खान्छु। नाउन र भर्बको बीचमा ओ पार्टिकल लगाएको हो। यो ओ भन्ने कसरी लाग्छ भन्ने कुरा यसको अगाडि हामीले पढिसकेका छौँ। सानबानमा हेरौँ। वातासी वा टोमोडाची तो म साथीसँग हानासिमास कुरा गर्छु, म साथीसँग इकिमास जान्छु है। वातासी वा रेओसिन तो सुन्दैमास, म परिवारसँग बसिरहेको छु, सुन्दैमास भन्न मिल्छ है। यो टो भनेको सँग भन्ने पनि अर्थ लाग्ने रहेछ है। त्यसपछि यो मानको पनि हेरौँ। रिङ्गो टो मिकान टो डोचिरा गा सुकी देशका, रिङ्गो टो र रिङ्गो भनेको स्याउ र मिकान भनेको सुन्तला, मा पछिल्लो यो टोले चाहिँ मा भन्ने अर्थ जनाउने रहेछ। मिकान टो डोचिरा गा सुकी देशका कुन चाहिँ मनपर्छ। यो गा भनेको पार्टिकल फिक्स कुराहरूमा अथवा एडजेक्टिभहरूको अगाडि प्रयोग गर्ने हो है। यो एडजेक्टिभहरूले गा पार्टिकल प्रयोग गरेको छ। यसको बारेमा डिटेलमा नेक्स्टमा हेर्छौँ फेरि। अब तपाईँले बुझिसक्नुभयो होला कस्तो ठाउँमा मा अर्थ लाग्नेछ, कस्तो ठाउँमा र, कस्तो ठाउँमा सँग है त। अब म साथीसँग अध्ययन गर्छु। वातासी वा तोमोदाची तो बेन्क्यो शिमास, म साथीसँग अध्ययन गर्छु है। वातासी वा बोरु पेन तो कोपी ओ खाइमास, मैले पेन र कपी किन्छु। यस्तो बेलामा चाहिँ रको काम गर्यो। त्यसपछि यो मा भन्ने चाहिँ कन्टेन्ट के छ भने यो नम्बर 4 को उदाहरण जस्तो है, दुई ठाउँमा टो तो शब्द आयो भने चाहिँ मा भन्ने अर्थ दिने रहेछ दोस्रो स्टेपले भन्ने कुरा बुझ्नु होला। अब हेरौँ फेरि अर्को पार्टिकल 10 नम्बरमा या भनेको पनि र भन्ने अर्थ लाग्छ। यो टो भन्नेमा चाहिँ हामी या पनि प्रयोग गर्न सकिन्छ। अब यसलाई कस्तो बेलामा पनि प्रयोग गर्ने भनेपछि यसलाई वाक्यमा आदि इत्यादि शब्द आउँदा पनि प्रयोग हुन्छ। नोट रहेको छ, यसलाई ख्याल गर्नुहोला। जस्तै नम्बर 1 मा किनौवा कुचुया कुचुसिता ओ खाइमासिता, हिजो जुत्ता र कुचुसिता भनेको मोजा हैन, ओ खाइमासिता किनेको हो। यो मोजा भनेको नाम हो, यो भर्ब बिचमा ओ पार्टिकल लगाइएको छ है। अब 2 नम्बरमा हेरौँ खाबान नो नाकानी झोलाको भित्र है। यो नि भनेको पनि पार्टिकल हो। नि पार्टिकल पनि भित्र बाहिर तल माथि दायाँ बायाँको पछाडि प्रयोग गर्ने एउटा सिस्टम छ है। यसको बारेमा हामीले नेक्स्ट पेजमा हेर्छौँ। होन या पुस्तक र है कोपी कपी र एमपिचु नाडोगा आरिमास पेन्सिल, नाडो भनेको आदि छ, गा भनेको फिक्स कुराहरू जस्तोमा प्रयोग गर्ने हो। गा भनेको आरिमास इमास फिक्स कुराहरूमा चाहिँ प्रयोग गर्ने शब्द, यसको पनि विस्तृत रूपमा पछि हेर्छौँ। अब तपाईँहरूले बुझिसक्नुभयो होला टो पार्टिकल र या पार्टिकल कसरी प्रयोग गर्ने। अब तपाईँहरूले टो भनेको र हो, या भनेको पनि र हो। यो टो पार्टिकल र या पार्टिकल दुवैलाई र भनेर उच्चारण गर्न सकिन्छ भन्ने कुरा बुझिसक्नुभयो। तर आदि इत्यादि शब्दमा आउँदाखेरि या भन्ने पार्टिकल प्रयोग गर्न उचित हुन्छ भन्ने कुरा बुझ्नुहोला। अब हेरौँ यसपछि फेरि नेक्स्ट पार्टिकलहरू पनि हेरौँ। जस्तै 11 नम्बरमा छ डे भन्ने पार्टिकल, यसको अर्थ हुन्छ मा अथवा द्वारा है। अब यसलाई सवारी साधनको पछाडि प्रयोग गर्ने भनेर टपिक छ। सवारी साधनको पछाडि चाहिँ प्रयोग गर्नै पर्यो। स्थानलाई तोकेर केही गरेको अवस्थामा पनि यसलाई प्रयोग गर्नु पर्ने हुन्छ भन्ने कुरा रहेको छ। अब तपाईँहरू के बुझ्नु पर्यो भने जस्तै म कारमा जान्छु, ट्याक्सीमा जान्छु, प्लेनमा जान्छु भन्दा चाहिँ हामी त्यसलाई प्रयोग गरेर केही न केही गरिरहेका हुन्छौँ। यस्तो बेलामा चाहिँ डे पार्टिकल प्रयोग गर्ने, सवारी साधन भन्ने कुरा है। त्यसपछि हामीहरूले कुनै स्थानमा गएर काम गर्दाखेरि जस्तै स्कुलमा काम गर्छु है, कम्पनीमा काम गर्छु, जापानमा काम गर्छु भनेर भन्नुपर्दा पनि यो पार्टिकल प्रयोग गरिन्छ। अब हेरौँ केही उदाहरणहरू। जस्तै नम्बर 1 मा छ वातासी वा बासुदे इकिमास, म बासु भनेको सवारी साधन पर्यो हैन, त्यसैले डे पार्टिकल लगाएको छ। बासुदे इकिमास बसमा जान्छु अथवा बासुदे भनेको बसद्वारा जान्छु भन्न पनि मिल्छ। साइकललाई हामीहरूले जितेन्स्या भन्छौँ। जितेन्स्या दे इकिमास साइकलद्वारा जान्छु। जितेन्स्या दे खाएरिमास साइकलद्वारा फर्कन्छु। यस्तो कुराहरूमा चाहिँ डे पार्टिकल प्रयोग गर्ने।
अब अर्को हेरौँ 2 नम्बरमा, निहोन्जिन वा जापानिजहरूले, जापानिजले हैन, हाँसी दे, हाँसी भनेको चाहिँ जापानिजले खाने काँटा है, यो चित्रमा देखाएको जस्तै। हाँसी दे चपस्टिकद्वारा ताबेमास है, जापानिजले चपस्टिकद्वारा खान्छन्। अब यो दे भनेको पार्टिकलले मा मात्रै नभइकन द्वारा पनि दिन्छ भन्ने कुरा त हामीले बुझिसकेका छौँ। यहाँनिर हाँसी भनेको एउटा साधन हो हामीले प्रयोग गर्ने है, त्यसलाई प्रयोग गरेर केही न केही खाइरहेका हुन्छौँ। स्पुनद्वारा भन्न सकिन्छ, सुपुन भन्छ स्पुनलाई, सुपुन दे ताबेमास है, ते दे ताबेमास हातले खान्छौँ, ते दे ताबेमास हातले खान्छु। यस्तो कुरामा दे पार्टिकल प्रयोग गर्ने। अब सानबानमा हेरौँ, वाटासी वा यामा गाक्कौ दे, म यामा भन्ने है, यामा भनेको चाहिँ जापानमा हिमाल भन्ने अर्थ लाग्छ, माउन्टेन। यामा गाक्कौ दे म यामा स्कुलमा बेन्क्यौ सिमास अध्ययन गर्छु। हामीले यसमा चाहिँ डे पार्टिकल कस्तो अवस्थामा लगाएका छौँ भने स्कुलमा हामीले केही न केही गरिरहेका छौँ कुनै स्थानलाई तोकेर है त, यस्तो बेलामा चाहिँ हामीले डे पार्टिकल प्रयोग गर्ने हो। त्यसै गरी नम्बर 4 मा छ ऋतुसान वा आइएमसी खाइसा दे सिगोटो सितेमास। ऋतुजीले आइएमसी खाइसा, आइएमसी भन्ने एउटा कम्पनी हो है, त्यसमा गएर केही न केही गरिरहेका हुन्छन्। त्यसैले चाहिँ खाइसा दे भन्न खोजेको कम्पनीमा सिगोटो सितेमास काम गर्दैछिन्। सिगोटो सिते इमास, यो टे फर्ममा लगेर इमास भन्ने कन्टेन्ट जोडेको हो। त लेसन 14 मा गएर हेर्न सक्नुहुन्छ यो टे फर्मको बारेमा, नभए मेरो भिडियोको डिस्क्रिप्सनमा छ, त्यो पनि हेर्नुहोला। आनाता वा नान्दे इकिमास का, तपाई केमा अथवा केद्वारा जानुहुन्छ है। त्यसपछि आनाता वा नान्दे ताबेमास का, तपाईले केद्वारा ताबेमास का खानुहुन्छ। आनाता वा नान्दे ताबेमास का, तपाईले केद्वारा खानुहुन्छ है, खानेकुरा केद्वारा खानुहुन्छ, चम्चाले खानुहुन्छ कि है, हातले खानुहुन्छ कि चपस्टिकले खानुहुन्छ कि भन्दाखेरि चाहिँ यसरी चाहिँ क्वेसन सोध्ने हो है। नान्दे भनेको सवारी साधनको पछाडि प्रयोग गर्ने शब्द रहेछ भन्ने कुरा बुझ्नु होला। अब तपाईले बुझिसक्नुभयो डे भन्ने पार्टिकल कस्तो बेलामा प्रयोग गर्ने त। मैले क्यामेराद्वारा फोटो खिच्दैछु। वातासी वा क्यामेरा दे स्यासिनो टोट्टे मास, म क्यामेराद्वारा फोटो खिचिरहेको छु, खिच्दैछु। वातासी वा टेरेबी दे, म टिभीमा भिडियो ओ मिते मास, भिडियो हेर्दैछु। मैले अहिले टेलिभिजनमा भिडियो हेर्दैछु। केमा हेरेँ त? मैले टेलिभिजनमा हेरेँ। त्यसैले टेलिभिजनको पछाडि डे पार्टिकल लगाउने। अब म प्लेनमा जापान जान्छु। वातासी वा हिकौकी दे है, प्लेन भनेको सवारी साधन हो, त्यसैले चाहिँ हिकौकी दे निहोन ए इकिमास, जापानतिर जान्छु। यो ए भनेको पनि पार्टिकल हो, यसको बारेमा अब हेर्छौँ। मैले चम्चाले भात खान्छु। वातासी वा सुपुन दे, वातासी वा सुपुन दे गुहानो टाइमास, मैले चम्चाद्वारा भात खान्छु। यो सुपुन भनेको हाम्रो लागि एउटा सवारी साधन हो। वातासी वा पोखरा दे सिगोटो सिमास, म पोखरामा काम गर्छु। कुनै स्थानलाई तोकेर चाहिँ आएको कन्टेन्टमा पनि हामीले डे पार्टिकल प्रयोग गर्ने हो भन्ने कुरा नोटमा बताइसकेको छ। अब तपाईहरुले डे पार्टिकल राम्रोसँग बुझ्नुभयो होला भन्ने मलाई आशा लागेको छ। बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ। ल अब हेरौँ अर्को पार्टिकल पनि हेरौँ, 12 नम्बरको का भनेको के रहेछ। का भनेको प्रश्नको काम गर्छ र कि भन्ने अर्थ पनि दिन्छ। का भन्ने त हामीलाई थाहा नै छ, शब्दको पछाडि का आयो भने क्वेसनको रूपमा जान्छ। यसले कहिलेकाहीँ कि को अर्थ पनि दिन्छ, जस्तै बिच बिचमा कि भन्ने देखियो भने। अब हेरौँ यहाँको उदाहरणबाट। जस्तै नम्बर 1 मा आनाता वा गाकुसे देश का, तपाई विद्यार्थी हो, यो काले चाहिँ हो अथवा हुनुहुन्छ भनेर क्वेसनमा रहेको छ है। तपाईहरुले बुझिसक्नुभयो। नम्बर 2 मा रहेको छ आनाता वा ओच्या ओ नोमिमास का, जिउसु ओ नोमिमास का, तपाईले ओच्या ओ नोमिमास का, तपाईले चिया पिउनुहुन्छ कि। यो पहिलो नम्बरको काले चाहिँ कि को अर्थ दिएको छ, कि। जिउसु ओ नोमिमास का, जुस पिउनुहुन्छ, तपाईले चिया पिउनुहुन्छ कि जुस पिउनुहुन्छ। यसै चाहिँ शब्दको बिचमा का भन्ने शब्द आयो भने कि भन्ने अर्थ दिने रहेछ भन्ने कुरा बुझ्नुहोला। सोरेवा आ देशका ओ देशका, सोरेवा त्यो आ हो कि ओ हो है। जस्तै उता टाढा लेखेको छ त्यो आ हो कि ओ हो भन्ने बेलामा चाहिँ बिचकोले चाहिँ कि भन्ने अर्थ दियो र त्यसैले कहाँ भन्ने पार्टिकलले एउटा प्रश्नको काम गर्ने रहेछ र कि भन्ने अर्थ पनि दिने रहेछ भन्ने कुरा बुझ्नुहोला। जस्तै अन्य उदाहरणहरू पनि हेरौँ। आनाता वा रिङ्गो ओ ताबेमास का, मिकान ओ ताबेमास का। तपाईँले स्याउ खानुहुन्छ कि सुन्तला खानुहुन्छ? अब तपाईँले बुझिसक्नुभयो होला यो का भन्ने पार्टिकल कसरी प्रयोग गर्ने। अब फेरि हेरौँ 13 नम्बरको पार्टिकल। लेख्ने बेलामा हे लेख्ने है, हाही फुहे हो भन्ने अक्षरको हे भन्ने अक्षर लेख्ने, तर पार्टिकलमा उच्चारण हुँदाखेरि यसलाई ए भनेर प्रयोग गर्ने है त, ए भनेर उच्चारण गर्ने। यसको अर्थ हुन्छ तिर। यसलाई चाहिँ ठाउँको पछाडि अथवा डिरेक्सनको पछाडि इकिमास, किमास, खाइरिमास, मागारिमास शब्दहरू आएमा यसको प्रयोग हुन्छ भन्ने एउटा टपिक्स पनि रहेको छ। इकेमास भनेको जान्छु, किमास भनेको आउँछु, खाइरिमास भनेको फर्कन्छु, मागारिमास भनेको नि दायाँ बायाँ फर्कन्छु भन्न खोजेको शब्द हो यो। अब यो शब्दहरूको अगाडि चाहिँ यदि ठाउँको नाम आयो हैन, अथवा डिरेक्सनहरू जनाउने ठाउँ नआए पनि, जस्तै स्कुल भन्ने हुन्छ, स्कुल कहाँ हो कहाँ हो थाहा छैन, डिरेक्सन चाहिँ जनायो है। कम्पनीतिर, कम्पनी कहाँ हो थाहा छैन तर डिरेक्सन भन्ने जनायो। यतातिर भन्छ, ठ्याक्कै स्थान नटोकेको अवस्थालाई डिरेक्सन भनेर बुझ्ने हो। यस्तो अवस्थामा चाहिँ बिचमा यसको प्रयोग हुन्छ है त। अब हेरौँ यहाँ टपिक्सहरू। जस्तै नम्बर 1 मा वाटासी वा उची ए इकिमास, म घरतिर जान्छु। अब यो घर भन्ने डिरेक्सन जनायो है त, यो चाहिँ डिरेक्सन हो। बिचमा चाहिँ ए पार्टिकल लिनै पर्ने रहेछ, उची ए इकिमास भनेर है त। म घरतिर जान्छु। अब घर जान्छु भन्न पनि पाइन्छ, तिर भन्ने शब्द ननिस्केको अवस्थामा पनि लगाउनै पर्ने हुन्छ है त। घर जान्छु भन्ने बित्तिकै डिरेक्सन त जनाइहाल्यो, यस्तो कुरामा लगाउने। अर्को 2 नम्बरमा छ वाटासी वा निहोन ए किमासिता, म जापानतिर आएको हो, म जापान आएको हो भन्न पनि पाइयो हैन। तिर भन्ने शब्द भन्नै पर्छ भन्ने पनि छैन। अब यहाँनिर जापान भनेको त एउटा ठाउँ हो हैन, त्यसैले चाहिँ यहाँ बिचमा चाहिँ ए भन्ने पार्टिकल प्रयोग भयो। त्यसपछि नम्बर 3 मा हेरौँ, ऋतुसान वा इजुकुनी ए खारिमासका, ऋतुजी कहिले देश फर्कनुहुन्छ। यहाँ बिचमा चाहिँ ए भन्ने पार्टिकल प्रयोग भएको देखियो। किन भनेपछि यहाँनिर एउटा डिरेक्सन जनाउने कन्टेन्ट आएको छ, डिरेक्सन जनाउने शब्द आएको छ। कुनी भनेको देश हो, कुन देश हो भन्ने ठ्याक्कै टोकेको त छैन तर फर्किने कन्डिसनमा छ हैन। कुनी ए खायरिमास, कुनी ए इकिमास भन्न पनि सकिन्छ। नम्बर 4 मा मासुको इत्ते सिधा, मासुको भनेको सिधा, सिधा भन्न खोजेको है त। सिधा गएर इत्ते टेफमा छ है, गएर मिगी दायाँतिर फर्कन्छु, दायाँतिर फर्कन्छु। म सिधा गएर दायाँ फर्कन्छु अथवा बायाँ फर्कन्छु। बायाँ भन्नु पर्यो भने हिदारी भन्नु पर्यो, हिदारी ए मागारीमास, बायाँ फर्कन्छु। दायाँ बायाँ फर्कन्छु भन्ने मिनिङ हो यो मागारीमास भनेको। अर्को खायरीमास भनेको घर फर्कन्छु, देश फर्कन्छु, 6 बजे फर्कन्छु भन्ने शब्द हो यो चाहिँ है। अब अर्को गोबानमा हेरौँ, आशा कोको ए साम्पोसीमासिता, बिहान यतातिर ठ्याक्कै स्थान त टोकेको छैन तर डिरेक्सन जनायो यतातिर है, बिचमा चाहिँ ए पार्टिकल प्रयोग गरिएको देखिन्छ। कोको ए साम्पोसीमासिता, साम्पोसीमास भनेको त घुमफिर गर्छु भन्ने एउटा मिनिङ हो। बिहान यतातिर घुमफिर गरेको थिए। अब तपाईँहरूले बुझिसक्नुभयो होला ए भन्ने पार्टिकल कस्तो बेलामा प्रयोग गर्ने। यहाँनिर पनि नोटले एकदमै क्लियरली बुझाएको छ तपाईँलाई, ठाउँको पछाडि अथवा डिरेक्सनको पछाडि है, इकिमास, किमास, खायरिमास, मागारिमास यो शब्दहरू आयो भने मात्रै ए भन्ने पार्टिकल प्रयोग गर्ने हो। यो कुरा तपाईँहरूले बुझिसक्नुभयो होला। अब जस्तै म तपाईँहरूलाई केही उदाहरणहरू पनि देखाउँछु, हेर्दै जाउँ। म पोखरातिर फर्कन्छु, वाटासिवा पोखरा ए खायरिमास, म पोखरातिर फर्कन्छु। वाटासिवा काठमाडौँ ए इकिमास, म काठमाडौँतिर जान्छु। आनातावा मिगिए मागाटे कुदासाई, तपाईँ दायाँ साइडतिर टर्निङ गर्नुहोस्। यो मागाटे कुदासाई भनेको टर्न गर्नुहोस्। म काठमाडौँ आएको हो। वाटासिवा काठमाडौँ ए किमासिता, म काठमाडौँ आएको हो। कहिले आएको त हिजो, अघि बिहान है। यस्तो कुराहरू पनि शब्दमा एट्याच भएको हुन्छ, यो कुरालाई ख्याल गर्ने।
अब फेरि अर्को पार्टिकल हेरौँ, नम्बर 14 को नि भन्ने पार्टिकल है त। नि भन्ने पार्टिकलले लाई, बाट, मा भन्ने अर्थ दिन्छ। त्यसपछि यो पार्टिकलले अर्थ पनि नदिएको पनि पाइन्छ है। अब यो पार्टिकललाई कुन कुन ठाउँमा प्रयोग गर्ने यहाँ एउटा डिफिनेसन छ, हेरौँ। समयको पछाडि प्रयोग गर्ने नि भन्ने पार्टिकललाई समयको पछाडि प्रयोग गर्नुपर्ने रहेछ। त्यसपछि स्थान वा ठाउँमा भएको अवस्थामा, स्थान वा ठाउँमा भएको अवस्थामा, कुनै स्थानमा भएको अवस्थामा, जस्तै अफिसमा भएको अवस्थामा हैन, स्कुलमा भएको अवस्थामा, गाउँमा भएको अवस्थामा, जापानमा भएको अवस्थामा, नेपालमा हुनुहुन्छ भन्दाखेरि यसको प्रयोग गरिन्छ भन्ने कुरा छ। त्यसपछि तलमाथि दायाँ बायाँ, तलमाथि दायाँ बायाँ भन्ने अवस्थाहरूमा पनि यो पार्टिकल प्रयोग हुन्छ। जापानमा हुनुहुन्छ र नेपालमा हुनुहुन्छ भन्ने शब्दहरूको पछाडि पनि यो पार्टिकल प्रयोग गरिन्छ भन्ने एउटा नोट छ। यो नोटलाई राम्रोसँग टिपोट गर्नुहोला। अब बुझिहाल्नुभयो होला यो नोट अनुसार कसरी प्रयोग गर्ने रहेछ भन्ने कुरा। अब हामी यसलाई उदाहरणहरू हेरेर बुझ्छौँ। यहाँनिर एउटा मिनिङ पनि छ, यो ख्याल गरौँ। आरिमास र इमास। आरिमास भनेको आरु भन्ने शब्दबाट भएको हो भने इमास भनेको इरु भन्ने शब्दबाट भएको हो है त। यो आरिमास भनेको पनि छ हो, इमास भनेको पनि छ अथवा हुनु भन्ने अर्थ लाग्छ। अब यसलाई कसरी प्रयोग गर्ने? नन लिभिङ थिङ्सहरूमा आरिमास भन्ने प्रयोग गर्नुपर्ने रहेछ भने लिभिङ थिङ्सहरूमा चाहिँ इमास भन्ने शब्द प्रयोग गर्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो है। आरिमास non living things, इमास living things है त। आरिमास भनेको निर्जीव वस्तुहरूमा है, पेन, किताब, झोला यस्तै यस्तै मिनिङहरू जुन श्वास प्रश्वास नगर्ने वस्तुहरू छ भने इमास भनेको लिभिङ थिङ्स, श्वास प्रश्वास गर्ने वस्तुहरूमा चाहिँ इमासको प्रयोग गर्ने हो भन्ने कुरा बुझ्नु पर्यो है। अब हेरौँ इचिपानको उदाहरण। वाताशी वा रोकुजी नि ओकिमास, म 6 बजे उठ्छु। यहाँनिर नि पार्टिकल समयको पछाडि प्रयोग भएको देखिन्छ। त्यसपछि नम्बर 2 मा हेरौँ, टोमोदाची वा जिउजी नि देनवा सिमासिता, साथीले 10 बजे फोन गर्नुभएको थियो। यसमा पनि समयकै पछाडि प्रयोग गरेको पाइन्छ है। अब तपाईँहरू यो बुझ्नुहोस् कि समय भन्ने बित्तिकै इचिजी निजी 1 घन्टा 2 घन्टा भन्ने मिनिङहरू मात्रै नभइकन आउने महिना आउने हप्ताहरू यस्तो कुराहरूमा पनि लाग्छ है त। यो पनि समय अन्तर्गत पर्ने भएर। त्यसपछि अर्को कुरा, समयको पछाडि भन्ने बित्तिकै रोकुजी देश, कुजी देश हैन, यस्तो शब्दको पछाडि चाहिँ प्रयोग गर्न मिल्दैन, किनकि डाइरेक्ट समय भनेर डाइरेक्ट देश आयो भने प्रयोग नगर्ने हो। अन्य कुराहरूमा चाहिँ आँखा चिम्लेर नि भन्ने पार्टिकल लगाउँदा फरक पर्दैन। 3 नम्बरमा हेरौँ, ऋतु सान वा जिमुस्योनी इमास, ऋतुजी अफिसमा है, यो नि पार्टिकल एउटा स्थानलाई तोकेर बताएको छ, त्यसैले नि पार्टिकल प्रयोग भएको देखिन्छ। हुनुहुन्छ, इमास भनेको हुनुहुन्छ हैन, ऋतुजी अफिसमा हुनुहुन्छ। यो लिभिङ थिङ्स हो, त्यसैले यहाँ इमास भन्ने शब्द प्रयोग भएको देखिन्छ। यसमा चाहिँ मा भन्ने अर्थ जनायो नि पार्टिकलले। त्यसै गरी नम्बर 4 मा हेरौँ, वाटासी नो होन वा खाबान नो नाका नि आरिमास, मेरो किताब झोलाको नाका भनेको भित्र है। यहाँनिर छ एउटा नोट, भित्र बाहिर दायाँ बायाँको पछाडि पनि नि पार्टिकल प्रयोग गर्ने भनेर। नाका नि आरिमास छ, यहाँनिर एउटा किताब भनेको निर्जीव वस्तु हो है, मेरो किताब झोलाको भित्र छ, त्यसैले यसमा चाहिँ आरिमास भन्ने शब्द प्रयोग भएको रहेछ। यसको बारेमा हामीले नेक्स्ट पार्टमा पनि हेर्छौँ। अब अर्को हेरौँ नम्बर 5, वाटासी नो इमोटो वा निहोन नि इमास, मेरो बहिनी है, मेरो बहिनी यो लिभिङ थिङ्स हो, जापानमा हुनुहुन्छ। नि इमास एउटा ठाउँमा रहेको अवस्थामा, जापानभित्र रहेको अवस्थामा, नेपालभित्र रहेको अवस्थामा चाहिँ नि पार्टिकल प्रयोग गर्ने भनेर माथि नोटमा छ। इमास हुनुहुन्छ है, मेरो बहिनी जापानमा हुनुहुन्छ, यो लिभिङ थिङ्स हो, त्यसैले यहाँ इमास भन्ने शब्द प्रयोग भएको देखियो। त्यसपछि 6 नम्बरमा हेरौँ, वाटासी वा चिची नि सुमाहो ओ आगेमास, मैले बाबालाई है, यो नि पार्टिकलले अब लाई भन्ने अर्थ दिएको छ, बाबालाई। सुमाहो भनेको स्मार्टफोन, ओ भनेको पार्टिकल त पढिसक्नु भएको छ, आगेमास भनेको दिनु भन्ने मिनिङ हो है। मैले बाबालाई स्मार्टफोन दिन्छु, आगेमास है। नम्बर 7 मा हेरौँ, वाटासी वा खानेजियो नि आइफोन ओ मोराइमासिता। वातासी वा मैले खानिजो भनेको गर्लफ्रेन्ड, यो नि पार्टिकलले चाहिँ यसमा बाट भन्ने अर्थ दिएको छ है त। मैले गर्लफ्रेन्डबाट आइफोन, आइफोनलाई आइफोन नै भन्छ है त। आइफोन ओ मोराइमासिता, मोराइमासिता भनेको पाउनु, पाएँ भन्ने अर्थ हो। त्यसैले यसमा पास्ट वाक्यमा छ पाएको थिएँ, पाएको भन्न मिल्छ है त। मैले गर्लफ्रेन्डबाट आइफोन पाएँ। त्यसै गरी नम्बर 8 मा हेरौँ, माया सानुवा इमा खाइस्यानी इमास्का। मायाजी अहिले कम्पनीमा, एउटा स्थानमा है, यो लोकेसनमा हैन, कम्पनीभित्र हुनुहुन्छ भन्दा नि पार्टिकल प्रयोग भएको देखिन्छ। खाइस्यानी इमास्का हुनुहुन्छ क्वेसनमा छ, मायाजी अहिले कम्पनीमा हुनुहुन्छ भन्नुपर्दा पनि नि पार्टिकल प्रयोग गर्नुपर्ने रहेछ। अब तपाईँहरूलाई धेरै कुराहरू थाहा भइसक्यो होला है। नि पार्टिकल कस्तो बेलामा प्रयोग गर्ने। एक नम्बरमा छ समयको पछाडि है। समयको पछाडि यो दुईवटा उदाहरणले देखाएको छ। रोगुजिनी ओकिमास, जिउजिनी डेनवासिमास है। 10 बजे फोन गर्छु, 10 बजे खाना खान्छु भन्न मिल्छ। जिउजिनी गुहानो ताबेमास, 10 बजे खाना खान्छु हैन। गोजिनी उचिए एकिमास, 5 बजे घरतिर जान्छु। यसरी चाहिँ उदाहरणहरू हेर्न सकिन्छ। एउटा स्थानमा भएको अवस्थामा, अफिसमा हुनुहुन्छ, स्कुलमा हुनुहुन्छ, पोखरामा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ हैन, जापानमा हुनुहुन्छ भन्नुपर्दा पनि यसको प्रयोग गर्नुपर्ने रहेछ। गाडीमा हुनुहुन्छ भन्न पनि सकिन्छ है त, बसमा हुनुहुन्छ भन्न पनि सकिन्छ है त। ऋतुसान वा बासुनी इमास, ऋतुजी बसमा हुनुहुन्छ। तलमाथि दायाँ बायाँ भन्ने शब्दहरूमा पनि प्रयोग गर्नुपर्ने रहेछ भने मैले साथीलाई दिन्छु है, कसैलाई दिन्छु, टोमोडाचिनी आगेमास हैन, ऋतुसानी आगेमास, ऋतुसानी मोराइमास, ऋतुजीबाट पाएँ भन्ने अर्थमा पनि यो नि पार्टिकल प्रयोग गर्ने रहेछ भन्ने कुरा बुझ्नुभयो होला। त्यसपछि अब हामी लास्टको पार्टिकल हेर्छौँ, गा पार्टिकल। ल अब हेरौँ आजको लागि लास्ट पार्टिकल, यो सबैभन्दा महत्त्वपूर्ण पार्टिकल पनि हो है। यो पार्टिकलहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण पार्टिकल पनि यसलाई मानिन्छ, यसलाई ध्यान दिनुहोला। अब हामी अन्तिम पार्टिकलमा छौँ, 15 नम्बरमा गा भन्ने पार्टिकल। यसको अर्थ तर भन्ने पनि हुन्छ, सधैँ तर भन्ने त दिँदैन, तर यो पार्टिकल धेरै जसो साइलेन्ट नै बस्छ है, यसले अर्थ पनि नदिएको पाइन्छ। अब हेरौँ यसको डेफिनेसन पनि हेरौँ। यो फिक्स कुराहरूमा प्रयोग गरिन्छ है, फिक्स कुराहरूमा, ध्रुव सत्य कुराहरूमा, एडजेक्टिभको अगाडि पनि प्रयोग गरिन्छ है। आरिमास, इमास, देकिमास शब्दको अगाडि पनि यसको प्रयोग गरिन्छ है त। आरिमास र इमास योभन्दा अघिल्लो च्याप्टरमा नै देखिसक्यौँ। आरिमास भनेको छ भनेको इमास पनि छ हो है त। आरिमास नन लिभिङ थिङ्समा प्रयोग गर्ने, इमास भन्ने शब्द चाहिँ लिभिङ थिङ्समा प्रयोग गर्ने। त्यसपछि देकिमास भनेको गर्न सक्छु भन्ने मिनिङ हो है त यसको अर्थ। अब हेरौँ वान बाई वान यसको उदाहरणहरू। एक नम्बरमा हेरौँ, निहोन गोवा मुजुकासी देश गा ओमोसिरोइ देश। जापानिज भाषा गाह्रो छ तर ओमोसिरोइ छ। जापानिज भाषा गाह्रो लाग्छ तर रमाइलो छ भन्न खोजेको यो एउटा शब्द हो। त्यसै गरी दुई नम्बरमा हेरौँ, कोनो खाइसा वा ओकी देश गा फुबेन देश। यो कम्पनी ठुलो छ तर फुबेन भनेको असुविधायुक्त छ, ठुलो भए पनि असुविधायुक्त रहेछ भन्ने कुरा बुझ्न पर्यो। त्यसै गरी नम्बर 3 मा हेरौँ, टेबुरु नो उएनी होन गा आरिमास। टेबुलको उएनी माथि, नि पार्टिकल अघिल्लो च्याप्टरमा हेरिसक्यौँ, होन गा आरिमास, यो आरिमासको अगाडि गा पार्टिकल भएको यहाँ पाइयो हैन। यो चाहिँ फिक्स कुरा हो नि त, जस्तै मैले लेख्दाखेरि टेबुलको अगाडि किताब छ है, यसैले चाहिँ गा पार्टिकल प्रयोग भएको देखिन्छ। वाटासी नो उचिनी इनु गा इमास, मेरो घरमा है, घर भनेपछि भित्र हो, त्यसैले चाहिँ नि भन्ने पार्टिकल है, गा इमास। वाटासी नो उचिनी इनु गा इमास, मेरो घरमा कुकुर छ। कुकुर भनेको लिभिङ थिङ्स हो, इमास भन्ने शब्द आयो है। मेरो घरमा फिक्स कुकुर छ नै, त्यसैले चाहिँ यो गा पार्टिकल प्रयोग भएको देखिन्छ। 5 नम्बरमा चिक्यु गा मारुई देश, पृथ्वी गोलो छ। पृथ्वी गोलो नै छ हो, तपाईँहरूलाई पनि थाहा छ। त्यसपछि यो मारुई भनेको इएजिटीमा पर्छ, यसको अगाडि गा पार्टिकल प्रयोग भएको देखिन्छ। एभरेस्ट गा ताकाई यामा देश, माउन्ट एभरेस्ट है, सगरमाथा हिमाल अग्लो, यो ताकाई भनेको इएजिटीमा पर्यो, त्यसैले अगाडि गा पार्टिकल, यसलाई फिक्स कुरा पनि भन्न सकिन्छ है।
हिमाल हो यामा देश हैन, एभरेस्ट ताकाई यामा देश, एभरेस्ट गा ताकाई यामा देश, सगरमाथा हिमाल अग्लो हिमाल हो। त्यसै गरी 7 नम्बरमा हेरौँ, वाताशी वा साकाना गा सुकी देश, मलाई माछा मनपर्छ। यो सुकी भनेको एडजेक्टिभ हो अथवा यो फिक्स कुरा पनि हो। मलाई माछा मनपर्छ, त्यसैले चाहिँ यो गा पार्टिकल पनि यसमा प्रयोग भएको देखिन्छ। नम्बर 8 मा वाताशी वा डान्स गा डेकिमास, मैले डान्स गर्न सक्छु। यो डेकिमास शब्दको अगाडि पनि गा पार्टिकल प्रयोग गरिन्छ भनेर यहाँ नोटमा छ है। वाताशी वा डान्स गा डेकिमास, मैले डान्स गर्न सक्छु हैन, मैले नाच्न सक्छु भन्नुपर्ने चाहिँ यस्तो पार्टिकलहरू प्रयोग गर्नुपर्ने रहेछ। अब तपाईँहरूले बुझिसक्नुभयो होला जहाँसम्म लाग्छ। फिक्स कुराहरूमा गा पार्टिकल प्रयोग गर्नुपर्ने रहेछ, एडजेक्टिभको अगाडि गा पार्टिकल प्रयोग गर्नुपर्ने रहेछ, त्यसपछि आरिमास, इमास, देकिमास शब्दको अगाडि प्रयोग गर्नुपर्ने रहेछ। आजलाई भिडियो यति नै। तपाईँहरूले के कस्तो लागिरहेको छ कमेन्ट गर्न सक्नुहुनेछ। सायोनारा।